नमस्ते तपाईहरु सबैमा। सदा जस्तै आज पनि हामीले कोरियन बुकको युनिट 20 को हामी आज मिनिङहरू पढ्न गइरहेका छौँ। छनन सल्गजिरुल हालगेयो भन्ने च्याप्टर रहेको छ। म चाहिँ भाँडाकुँडा माझ्नेछु भन्ने च्याप्टर रहेको छ। यो सबै पढ्नुहोला। यो सबै डिटेलमा दिने कोसिस पनि गरेका छौँ हामीले, कुनै पनि नछुटाई डिटेलमा दिएका छौँ। यो सबै पढ्नुहोला। 1 नम्बरमा रहेको छ खागेक। खागेक भनेको मूल्य। अर्को छ खाजाङ। खाजाङ भनेको सबैभन्दा। अर्को छ खन्जन्जी। खन्जन्जी भनेको ब्याट्री। अर्को छ खल्ले। खल्ले भनेको टालो। अर्को छ ख्युगेक। ख्युगेक भनेको साइज। अर्को छ खुल्सेयो। खुल्सेयो भनेको त्यसो हो भनेको। अर्को छ खिसोक्सा। खिसोक्सा भनेको होस्टल। अर्को छ केकुथादा। केकुथादा भनेको सफा गर्नु। अर्को छ नेम्बी। नेम्बी भनेको डेक्ची। यसै गरी अर्को रहेको छ नमो। नमो भनेको धेरै, ज्यादै भन्ने हुन्छ। अर्को छ नमो मानहायो भनेको एकदमै धेरै छ। अर्को छ नत्ता। नत्ता भनेको राख्नु, हाल्नु। अर्को छ नुत्ता। नुत्ता भनेको ढिलो हुनु। अर्को छ थारुगे। थारुगे भनेको फरक। अर्को छ थारिमी। थारिमी भनेको चाहिँ आइरन। अर्को छ थाक्ता। थाक्ता भनेको पुस्नु, झ्याल सिसाहरू पुस्नु भनिन्छ। अर्को छ थाम्दा। थाम्दा भनेको भर्नु। अर्को छ थामास। थामास भनेको भरेर। अर्को छ थेहेङ सुरेगी भनेको ठुलो फोहोर। थेहेङ भनेको ठुलो, सुरेगी भनेको फोहोर, ठुलो फोहोर। थेहेङ सुरेगी ठुलो फोहोर भनेर हामीले माथि पढ्यौँ। अर्को छ थरप्ता। थरप्ता भनेको फोहोर हुनु। अर्को छ तारा। तारा भनेको अनुसार। अर्को छ मासप्ता। मासप्ता भनेको स्वाद नहुनु। अर्को छ मन्जी। मन्जी भनेको धुलो। अर्को छ मन्जिरुल तल्दा भनेको धुलो टकटक्याउनु। यसै गरी अर्को रहेको छ मसप्ता भनेको ह्यान्डसम नहुनु। अर्को छ मस इप्ता भनेको ह्यान्डसम हुनु। इप्ता र अप्तामा फरक छ है। अप्ता भनेको नहुनु, इप्ता भनेको हुनु। अर्को छ मोथोरा खादा भनेको भित्र जान नसक्नु। अर्को छ मोरिउ। मोरिउ भनेको घोडा। अर्को छ मूल। मूल भनेको पानी। अर्को छ फारो। फारो भनेको सिधै, तुरुन्तै। अर्को छ फाजी। फाजी भनेको पाइन्ट। अर्को छ फाप्सोत। फाप्सोत भनेको राइस कुकर। अर्को छ फाबुलहादा। छित्ता भनेको खाना बनाउनु, पकाउनु। अर्को छ फाङ। फाङ भनेको कोठा। अर्को छ फेजुल रेङ भनेको उत्सर्जन है त। यसै गरी अर्को रहेको छ फरिदा। फरिदा भनेको फाल्नु। अर्को छ फेल्लो। फेल्लो भनेको अनुसार, धेरै, खासै भन्ने अर्थ लाग्छ। अर्को छ फुग्वा हानुन। फुग्वा हानुन भनेको निश्चित गर्ने। अर्को छ फुथागी इसयो भनेको अनुरोध छ, भन्नु पर्नेछ। अर्को छ फुताखादा भनेको अनुरोध गर्नु। अर्को छ फुल्लिहादा भनेको छुट्याउनु। अर्को छ फुल्लिसुग। फुल्लिसुग भनेको पनि छुट्याउनु। यो सेन्टेन्स अनुसार फरक पर्छ कुनमा कुन लगाउने भनेर। अर्को छ फुतिया हाप्निदा भनेको टाँस्नु पर्छ। फुतिदा भनेको टाँस्नु, फुतिहाम्निदा भनेको टाँस्नु पर्छ। अर्को छ फुतिदा भनेको टाँस्नु। अर्को छ फी। फी भनेको पानी, रगत। अर्को छ फिनबेङ। फिनबेङ भनेको खाली बोतल। अर्को छ फिच्चारु। फिच्चारु भनेको कुचो, ब्रस। अर्को छ पाल्लेरुल खत्ता भनेको धोएको कपडा उठाउनु। अर्को छ पाल्लेरुल नल्दा भनेको धोएको लुगा सुकाउनु। अर्को छ पाल्लेरुल हादा भनेको लुगा धुनु। यसै गरी अर्को रहेको छ पेदा। पेदा भनेको झिक्नु, निकाल्नु। अर्को छ सामगयो। सामगयो भनेको किनेर खानु। अर्को छ साल्सु इता भनेको किन्न सकिन्छ भनेको। अर्को छ सेथाक सेजे भनेको लुगा धुने सरफ। सेजे भनेको सरफ। अर्को छ सलगजी। सलगजी भनेको भाँडा कुँडा। अर्को छ सलगजीरुल आधा भनेको भाँडाकुँडा माझ्नु। अर्को छ सेथागिरुल थोल्लिदा भनेको वासिङ मेसिन चलाउनु। अर्को छ सुगाहाम। सुगाहाम भनेको कलेक्सन बक्स। अर्को छ सुसुरो। सुसुरो भनेको शुल्क। अर्को छ सुथिग। सुथिग भनेको स्टिकर। अर्को रहेको छ सिल्सी थोइदा भनेको लागू हुनु। अर्को छ सिल्जे। सिल्जे भनेको वास्तवमा। अर्को छ सिराहादा। सिराहादा भनेको मन नपर्नु। अर्को छ सिर ह्यायो भनेको मन पर्दैन। अर्को छ सुरेगी। सुरेगी भनेको फोहोर। अर्को छ सुरेगी रुल फरिदा भनेको फोहोर फाल्नु। अर्को छ सुरेगी फोङथु भनेको फोहोर फ्याँक्ने झोला। अर्को छ सुल्दा। सुल्दा भनेको बढार्नु। अर्को छ आछिम। आछिम भनेको बिहान भइहाल्यो। अर्को छ आफुरो खासै भनेको अगाडि जानुहोस्। अर्को छ याक्सोक। याक्सोक भनेको बाचा। अर्को छ अरे ओयो भनेको गाह्रो छ। अर्को अरेप्ता भनेको गाह्रो हुनु। अर्को छ अजिरप्ता भनेको रिगाटा लाग्नु, लथालिङ्ग हुनु। अर्को छ ओक्साङ। ओक्साङ भनेको छत। अर्को छ ओतउल खेदा भनेको लुगा पट्याउनु। यसै गरी अर्को रहेको छ ओतउल थारिदा भनेको लुगामा आइरन लगाउनु। अर्को छ युडिहादा। युडिहादा भनेको खाना पकाउनु। अर्को छ उम्सिक मूल सुरेगी भनेको खानाको फोहोर। अर्को छ उम्सिक उल मान्थोल्दा भनेको खाना पकाउनु। अर्को छ इतागा। इतागा भनेको चाहिँ केही छिन पछि भनेको। अर्को छ इरन। इरन भनेको यस्तो। अर्को छ इन्टरनेट। इन्टरनेट भनेको इन्टरनेट। अर्को छ इल्बान। इल्बान भनेको साधारण। अर्को छ छागपजाङ भनेको कार्यस्थल। अर्को छ छाङ्गुल फोदा भनेको उपभोग्य वस्तु किन्नु। अर्को रहेको छ छेमी अप्ता। छेमी अप्ता भनेको रमाइलो नहुनु। अर्को छ छेवाल्योङ भनेको पुनः प्रयोगमा आउने। अर्को छ छेवाल्योङ सुरेगी भनेको पुनः प्रयोग हुने फोहोर। अर्को छ छनगुक जब गुरु भनेको राष्ट्रिय गोगमा। अर्को छ छङथोन थोइअ इता भनेको राम्रो व्यवस्थापन हुनु। अर्को छ छङ्ग्रिहारा भनेको व्यवस्थापन गर्नु। अर्को छ छङमाल, छङमाल भनेको साँच्चै, वास्तवमै। अर्को छ छङहेङजिन भनेको तोकिएको। अर्को छ छेदो इन्दिरा भनेको प्रणाली हो। अर्को छ छेउई हाया भनेको सङ्कलन गरेर। यसै गरी अर्को रहेको छ छुङरेङजे, छुङरेङजे भनेको व्यवस्थापन। अर्को छ छुङरिउ, छुङरिउ भनेको प्रकार। अर्को छ छुङ्गी, छुङ्गी भनेको कागज। अर्को छ छुमिन्जा छिसेन्थ भनेको वडा कार्यालय। अर्को छ छुबाङ सेजे भनेको भाँडा धुने सरफ। अर्को छ छिननबन भनेको गत पटक। यसै गरी अर्को रहेको छ छिजङथोइन भनेको तोकिएको। अर्को छ छिप आन इल भनेको घरभित्रको काम। अर्को छ छाङमन, छाङमन भनेको झ्याल, घरको झ्याल। अर्को छ छङ्सो, छङ्सो भनेको सरसफाइ। अर्को छ छङ्सो थोगु भनेको सरसफाइको सामान। अर्को छ छङ्सोगी रोल थोलिदा भनेको भ्याकुम क्लिनर घुमाउनु। अर्को छ छङ्सुरुल हादा भनेको सफा गर्नु। अर्को रहेको छ फान्मेहादा, फान्मेहादा भनेको बेच्नु। अर्को छ फ्राइपेन, फ्राइपेन भनेको फ्राई पेन। अर्को छ फुल्ला सुथिक भनेको प्लास्टिक। अर्को छ हासयो, हासयो भनेको गर्नुहोस्। अर्को छ हानबन, हानबन भनेको एकपटक। अर्को छ हाङसाङ, हाङसाङ भनेको सधैँ, जहिलेसुकै। अर्को छ हानओत, हानओत भनेको पुरानो कपडा। अर्को लास्टमा रहेको छ ह्याङग्वाङदोङ भनेको ट्युबलाइट। अर्को छ ह्युगा, ह्युग्वा भनेको चलन। अर्को छ ह्युजिथोङ, ह्युजिथोङ भनेको टिस्यु पेपर हाल्ने भाँडो। हजुर यस्तै कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोला। साथै केही बुझ्नु भएको छैन भने कुनै मिस्टेक पनि हुनसक्छ, कमेन्ट मार्फत भनिदिनुहोला। हामी अरू अरू भिडियो लिएर आउनेछौँ। हस्, धन्यवाद।